Hello everyone, good morning, namaste, welcome back to my Binisha vlog. सन्चै हुनुहुन्छ होला हजुरहरू, विश्वास गर्दै म पनि सन्चै छु एकदमै। दसैँ तिहार सके लगातै डेली भिडियो चाहिँ ल्याउन पाएको छुइनँ साथीहरू, ताकि मेरो भाइटिकाको भिडियो पनि अपलोड भइसकेको छैन क्या, किनभने गाउँको नेटको प्रब्लमले गर्दाखेरि चाहिँ भिडियो नै अपलोड हुन सकेको छैन।
ताला कहाँ हो त?
सो त्यही भएर चाहिँ मैले कन्टिन्यू भिडियो ल्याउनु नपाएको कारणले गर्दा चाहिँ साथीहरू आज पनि हामी दाउरा काट्नु जाँदैछौँ। अनि आउँदैछ, अनि हामी चाहिँ दाउरा काट्नु हिँडेको तिन आमा छोरी, यो एकजना, म अनि एकजना छोरी कता मासतिर पस्यो।
होइन आइजमा त के चिल्ला बोकेर क्या
हामी चाहिँ दाउरा काट्नु हिँडेको साथीहरू चाहिँ। अब यहाँ चाहिँ हाम्रो बनटकुवा पँधेरो हो साथीहरू। यहाँनिर पानी छ, यसले उगाउने हो खुट्टा यस्तो छ क्या, यो चाहिँ पँधेरो है। अनि साथीहरू यो एउटा झ्याउसिरी कहाँ पसेको कहाँ पसेको त्यो पनि आउँदो रहेछ त फेरि।
कता नि
अनि यहाँ हामी तिन आमा छोरी चाहिँ हिँडेको दाउरा काट्नु, 10 बजे दाउरा काट्नु हिँडेको साथीहरू। अनि सबैजनाले के भन्छन् के अरे, किन कति बजेको हिँडेको दाउरा काट्नु, बिहानको कि दिउँसोको भनेर कराउनु हुँदैछ।
बाइकमा जाने रहेछ नि त,
तर हामी चाहिँ बिहानको हिँडेको साथीहरू, हामी एकैछिनमा दाउरा तर हामीले ढाँटेको छौँ दिउँसोको भनेर, तर हामी एकैछिनमा दाउरा काटेर आउँछौँ साथीहरू, आधी घन्टामा भारी पुऱ्याउँछौँ भन्दै दाउरा चाहिँ बाँसको मात्रै छ साथीहरू।
तर ढाँटेको छौँ चाहिँ दिउँसोको।
अनि हाम्रोमा चाहिँ यति धेरै बाँस पाउँछ र हाम्रो दाउरा चाहिँ यो हो। यस्तो दाउरा काटेपछि आधी घन्टा त होइन 20 मिनटमै हाम्रो भारी पुग्नेवाला छ। यहाँ देखा त नानी मेरो दाउरा, यो मेरो दाउरा हो, बाँसको दाउरा। यो चाहिँ छिटो मिठो दाउरा हो क्या, झललल बल्छ, छिटो पनि पाक्छ होइन। अनि यस्तो काटेपछि हामीलाई भारी पुग्दैन त, खास गरी हामी यही दाउरा काट्न आएको हो। अनि यो काटेर लगेपछि भात पनि छिटो पाएको, दाउरा काटेर छिटो घर पनि पुग्यो। आहा, कति आनन्द जिन्दगी। यो रुख हल्ल्याएको हेर्नु न, यस्तो मिठो हावा चलिरहेछ क्या। वा, गाउँमा भनेको यस्तै स्वच्छ शुद्ध र के भन्छ त्यो निस्वार्थ हावा खानु पाइन्छ साथीहरू। जाडो भयो। रैया चाँदीको, ऐ रैया चाँदीको, म त बाक्लुङ्गे। बाँसको दाउरा हो है,
उता घाँस काट्यो अरे गोरुहरूलाई लगिदिउँ हौ। म त ऊ बाँस
बाँसको ठोक ढाक्रो सुकिसक्यो घोक्रो भनेर देउसी खेलेको थियो अस्ति तिहारमा भर्खरै साथीहरू।
मेरो डोको चाहिँ घोप्टो परेर बसिरहेछ।
हामी दुईजनाको भारी पुगिसक्यो, ततातिर डोको। ल दाउराको भारी ए होइसक्यो बल, होइसक्यो। उकालो त्यहाँदेखि मासतिर। ए मेरो खुर्पा त छोडेर जाँदैन।
मेरो खुर्पा हालिदिनु भयो।
यो दाउरा
तेरो खुर्पा कहाँ थियो? यसो खुर्पा हालेको छैन त।
खुर्पा कहाँ छ? झरो मुत्ने गर्छ।
अब हिँड्न म भन्न, म ल्याइदिन्छु।
ऊ त्यहाँ छ कि त उहाँ माथि छ?
ऊ यसरी उकालो हिँड्नु। चौतारा बाटोको चौताराबाट निस्क्यौँ है साथीहरू हामी चाहिँ। खतरा सुसुरा लाग्दा चराले। ए गर्दै लाग्यो सुसुरा आउँदै आएन। यो मेरो दाउरा, त्यो त्यसको यसको यो सालको मुत गनायो, सुरुवालमा सालको मुत टिपेछ। लगभग आधी घन्टाको गफ सफ हाम्रो गफ पछि
बस ए बस अरे बस।
बस अब हामी चाहिँ घर हिँड्यौँ। अनि घर गएर चाहिँ रेस्ट गर्नु पर्ला आरामसँगले।
एक भारी भए पनि सानमा दाउरा काटिहाल्यो, त्यो पनि बाँसको। घरमा गएपछि चुपचाप सबैले केही भन्दैन साथीहरू। हाम्रो फ्यामिलीहरू चाहिँ जस ज्ञानी हुनुहुन्छ, गाह्रो छ हौ गाह्रो हामीलाई। ल छिटो बोक्नु। अनि काम गरे पनि ठिकै, नगरे पनि ठिकै क्या। आमाहरूले जबरजस्ती हामीलाई दाउरा काट्नु पठाएको होइन, हामी आफै आएको। अनि काम गरे पनि ठिकै, नगरे पनि ठिकै, तर पनि अब हामीले बुझेर भए पनि गर्नुपर्ने हुन्छ साथीहरू, छोरी चेली भएपछि होइन। लु बोक बोक।
उठाउन आउने अगाडिबाट।
कहाँ यति मुला दाउरा बोक्नु पनि उठाउन आउनु भन्दैछ, उठिस् त हालक्कै। लुरुक ल लालक गर्दै बोक्छ अरे दाउरा लडेको यसो गर्दै बोक्छ अनि उठा यसको दाउरा हेर्ने म मरेँ काली।
यही पो पर्यो।
यहीँ ठहरा न, यहीँ रुखमै दाउरा पनि ठिक तामा बाँसको सिक्काहरू पनि काट्यो। पक्रियो दाम्रो दर्जी बनाइरहनु।
चुइगम जस्तो जिउ बनाउँछ अनि हिँड्छ। ऊ फेरि पल्टाउन आइसक्यो। ऊ हात चेप्टी उसको, त्यो हात त निकाल्नु सकेन।
घरमा बल्ल बल्ल दाउरा लिएको, यो राँडीले बाँसको दाउरा ल्याउने भने किन चाहिँ गकी भन्छ। अनि के भन्नु साथीहरू, ऊ चाहिँ जिउ खाँदै बस्छ। हामीले चाहिँ दाउराको बाँसको दाउरा ल्याउने भने किन गकी भन्छ।
कस्तो हुँदो रहेछ हामीलाई काटेर ल्याउनु रहेछ।
दे अझै दे, अझै दे, अझै दे, मेरो तर्फबाट एउटा एक they bonus एक दे।
खानु छोड्नु हुँदैन तर।
तर आइज हामी पनि चिसो भएको हामीलाई दाउरा त बाँसको ल्यायो भन, अब भोलि सुत्ने हामी नजाने दाउरा खानु।
मैले भनेको त
के छ विचार, के भन्ने विचार छ?
के पनि भन्नु विचार छैन, जाओस् काटोस् ल्याओस् भन्नु।
बाँसको दाउरा ल्यायो भने कराइ नि त हामीलाई दिउ। कस्तो आधी मुख त्यहीँ डुबाएको, म त यहीँ खान्छु। आधी मुख त्यहीँ डुबायो साथी गरेर।
यहाँ हाम्रो बुकुनी कामदारी भएकी छे, कम्ता काम गर्छ। आज सुँगुर खोर बनाउन आँटेकी छ अरे। सुँगुर पनि ठ्याक्कै उही जत्रो छ एउटा हाम्रो सुँगुर। साह्रै कामदारी छेउ, कसको भाग्यमा पर्छ नि चम्किन आँटेको छ भाग्य, चमक चमक चमक। राति जुनकिरीको कन्डो बल्छ नि त्यस्तै। साथीहरू मैले जोतेको बारीमा आज तोरी फल्दैछ, उम्रिँदैछ, फल्दैछ के भन्नु उम्रिँदैछ। मैले जोतेको थिएँ यो बारी, यो पनि जोत्नु, यो मैले जोतेको होइन त्यत्रो,
होइन ल साथीहरू,
कस्तो मैले झुट बोले जस्तो नबना न।
बिल्कुलै होइन ल साथीहरू।
यता नासाले अर्डर गरेको दाँत बोकेर आउँदैछ एउटा। बिना कामीहरू मात्रै छ हौ, मम टोल्याङ टोल्याङ ओल्याङ टोल्याङ गर्नेहरू। यतिखेर ओसारे ओसारे म बसेर सबै झुट बोल्नेहरू मात्रै छ हौ।
के मेरो तेरो छैन, मरिमरि बाँस बोक्ने म यहाँ लिटिङ खुस्किने गरी।
साथीहरू कति नराम्री मात्रै देखेको ल भयो।
साथीहरू सुँगुरको लागि खोर बनाउनु बाँस काटेको हो। सुँगुर चाहिँ घर छेउमा भयो, त्यही भएर भाँडाहरू ठाङ ठाङ ठुङ ठुङ बज्नु बित्तिकै कराउनु थाल्यो क्या, कराएको कराएकै कानै खाने। अनि त्यही भएर म चाहिँ उहाँ एक्लै काम गर्ने, यहाँ चाहिँ आम्मामामामामा बजार हेर्नु न बजार।
पर एउटा बाँस छ सानो टुक्रा नानी लिएर आइज त्यसो काली। अरे ल्याउँछ जानु, सानो टुक्रा छ त।
त्यसलाई पठायो क्या कुकुर ल्याउनु अरे।
कुट्दै कुट्दैछ है त्यसले।
यो टाटे बाघ त काम छैन क्या, जिरेलाई
छ होला ल ज्वाइँ चेलाले काम गर्नुहुँदैछ। आया कुटेर मारो यसले। कत्रो किरा हो। राम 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 टिल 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 यो कत्रो किरा उसको नसै देखिँदैन त।
डरलाई।
ऊ चाहिँ उल्टै डराउँदो रहेछ, ला फुटेछ। यो साया हाम्रो भेनाको साया डोलो अरे, काम गरेर मात्रै, अनि त्यही भएर साया ल्याइदिएको मैले साथीहरू, साया ल्याइदिएको। यता रम्बी तेर्नेहरू लो न लो लो लो। हेलो गाइस, हामी चाहिँ सुँगुर खोर बनाएको हेर्नु है हाम्रो कस्तो सुँगुर खोर।
बाजेको माथि
अझै अर्को नि बान्नु।
कस्तो चोर
हाम्रो भेना खालि चोर्नु भन्छ क्या साथीहरू, चोर्नु
टिनको घर यस्तो त हो नि, खरको छाना पो ओह्रालो पार्नुपर्छ त।
के चोर्नु?
टिन अरे।
ए
खरको छाना ओह्रालो पार भने।
लुगा धुनु गएको मान्छेहरू के?
ल मेरो आमा साथीहरू क्यामेरामा राखेको, मोबाइल त यसो पो पारिरहेको।
अनि खोइ त नि
खोर बनाएको हेर्नु आएको मेरो सोल्टी अघि हिँडेको आधी घन्टा भयो भर्खरै जानु। के हो त? खोर बनाएको हेरेर भर्खरै जानु हुँदैछ घरतिर। तपाईँ हिँडेको? हिँड्नु छिटो ल हिँड्नु। यो खोरलाई बिदाई गर्दै सुँगुरहरू टिनको घरमा जाने, खरको छानामा नबस्ने होइन।